सपिङ मलको बीचमा राखिएको सेल 70% अफको ट्याग लागेको कपडाको थुप्रो कल्पना गर्नुहोस्। मानिसहरू त्यसलाई घचेटे मुचेट गर्दै हेर्छन्, मोलतोल गर्छन्, मन लागे लिन्छन्, मन नलागे त्यहीँ फ्याँकेर हिँड्छन्। त्यसको कुनै विशेष मूल्य छैन, त्यो केवल एउटा विकल्प हो। अब त्यही सहरको सबैभन्दा ठूलो म्युजियमको बीचमा मखमली कपडामाथि सिसाको बाकसभित्र विशेष प्रकाशमा राखिएको एउटा अमूल्य कोहिनूर हिराको कल्पना गर्नुहोस्। मानिसहरू त्यसलाई हेर्न लाइन लाग्छन्, त्यसको बारेमा पढ्छन्, त्यसको प्रशंसा गर्छन् र त्यसलाई पाउनु एउटा असम्भव सपना ठान्छन्। त्यसलाई कसैले छुन सक्दैन, मोलतोल गर्न सक्दैन वा बेवास्ता गर्न सक्दैन। त्यो हिरा विकल्प होइन, त्यो एउटा प्रतिष्ठा हो। तपाईँ आफ्नो जीवनमा के बन्न चाहनुहुन्छ? त्यो सेलको ट्याग लागेको सामान जो सबैका लागि सजिलै उपलब्ध छ, वा त्यो अमूल्य हिरा जसको मूल्य समयसँगै बढ्दै जान्छ र जसलाई पाउनु नै एउटा सौभाग्य मानिन्छ? धेरैजसो मानिसहरू हामीलाई इग्नोर गर्न, बेवास्ता गर्न सिकाउँछन्। उनीहरू भन्छन्, कसैले दुःख दियो भने उसलाई बेवास्ता गर। तर यो सल्लाह आधा र अपुरो छ, किनभने जबरजस्ती कसैलाई बेवास्ता गर्नु पनि एक प्रकारको ध्यान दिनु नै हो। जब तपाईँ कसैलाई बेवास्ता गर्ने प्रयास गरिरहनु भएको हुन्छ, तपाईँको दिमागको अधिकांश हिस्सा त्यही व्यक्तिमा केन्द्रित हुन्छ। यो त यस्तो भयो मानौ तपाईँ कसैलाई भन्दै हुनुहुन्छ, हेर म तिमीलाई कति राम्ररी बेवास्ता गरिरहेको छु। यो कमजोरीको निशानी हो, शक्तिको होइन। वास्तविक शक्ति बेवास्ता गर्नुमा होइन, बेवास्ता गरिन लायक नै नहुनुमा छ। वास्तविक शक्ति भनेको आफ्नो मूल्य, आफ्नो व्यक्तित्व र आफ्नो संसारलाई यति शक्तिशाली बनाउनु हो कि तपाईलाई कसैले बेवास्ता गर्ने हिम्मतै नगरोस्। यो भनेको आफ्नो जीवनको केन्द्रमा आफूलाई राख्नु हो, ताकि अरू मानिसहरू तपाईको आकर्षणको कक्षामा आफै खिचिउन्। त्यसैले आजको यो भिडियो एउटा सामान्य टिप्स एन्ड ट्रिक्सको सूची होइन, यो एउटा हाई भ्यालु जीवन जिउने मास्टर क्लास हो। यो लामो गहिरो यात्रा हुनेछ जहाँ हामी ती 6 शक्तिशाली सूत्रहरूलाई विस्तृत रूपमा बुझ्नेछौँ, जसले तपाईलाई सेलको सामानबाट म्युजियमको हिरामा रूपान्तरण गर्नेछ। यदि तपाईँ आफ्नो जीवनलाई साँच्चै बदल्न चाहनुहुन्छ भने आफ्नो समय दिन तयार हुनुहोस्। एउटा शान्त ठाउँमा बस्नुहोस्, सम्भव भए एउटा नोटबुक र कलम लिनुहोस्, किनभने आज हामी केवल सुन्ने छैनौँ, हामी सिक्नेछौँ र आफूलाई बदल्नेछौँ। लौ त सुरु गरौँ हाम्रो यात्रा, हाई भ्यालु बन्ने यात्रा। पहिलो सूत्र, आफ्नो ऊर्जाको बजेट बनाउनुहोस्। Budget your energy, the CEO mindset. कल्पना गर्नुहोस्, तपाईँ your life ink नामको कम्पनीको CEO हुनुहुन्छ। यो कम्पनीको सबैभन्दा मूल्यवान सम्पत्ति पैसा, घर वा गाडी होइन। यो कम्पनीको सबैभन्दा मूल्यवान सम्पत्ति हो तपाईको ऊर्जा, एनर्जी। हरेक बिहान जब तपाईँ उठ्नुहुन्छ, तपाईको ब्याङ्क खातामा पैसा जस्तै 86,400 सेकेन्ड र 100 युनिट मानसिक तथा भावनात्मक ऊर्जा जम्मा हुन्छ। दिनको अन्त्यमा त्यो समय र ऊर्जा सकिन्छ, चाहे तपाईले त्यसलाई प्रयोग गर्नुहोस् वा नगर्नुहोस्। अब एक असफल सीईओले के गर्छ? उसले आफ्नो ऊर्जा हरेक सानोतिनो कुरामा बर्बाद गर्छ। कसैले सामाजिक सञ्जालमा नराम्रो कमेन्ट गर्यो, 10 युनिट ऊर्जा त्यहाँ खर्च भयो। छिमेकीले के भन्यो, 15 युनिट ऊर्जा त्यसमा गयो। भूतकालको कुनै घटना सम्झेर पछुताउन थाल्यो, 20 युनिट ऊर्जा त्यहाँ सकियो। दिनको अन्त्यमा जब साँच्चै महत्त्वपूर्ण काम जस्तै आफ्नो लक्ष्य, आफ्नो स्वास्थ्य वा आफ्नो सम्बन्धमा लगानी गर्ने समय आउँछ, ऊ ऊर्जाविहीन भइसकेको हुन्छ। उसको ऊर्जा खाता खाली हुन्छ। तर एक हाई भ्याल्यु व्यक्ति, आफ्नो जीवनको सफल सीईओले आफ्नो ऊर्जाको बजेट बनाउँछ। उसलाई थाहा छ उसको ऊर्जा सीमित र अमूल्य छ। उसले हरेक कुरामा आफ्नो ऊर्जा लगानी गर्नु अघि एउटा प्रश्न सोध्छ, के यस लगानीले मलाई मेरो लक्ष्यको नजिक पुर्याउँछ? के यसले मलाई मानसिक शान्ति दिन्छ? के यसबाट मैले पाउने प्रतिफल, रिटर्न अन इन्भेस्टमेन्ट सकारात्मक छ? यदि जवाब छैन भने आउँछ भने उसले यस कुरामा एक युनिट ऊर्जा पनि खर्च गर्दैन। तपाईको जीवनमा यस्ता मानिस र परिस्थितिहरू हुन्छन् जसले तपाईको ऊर्जा चोर्छन्। 1. गुनासो गर्नेहरू। यिनीहरू सधैँ आफ्नो समस्या मात्र सुनाउँछन्, तर समाधान कहिल्यै खोज्दैनन्।
यिनीहरूसँग 10 मिनट बिताउनु भनेको आफ्नो 50 युनिट ऊर्जा सित्तैमा दिनु हो। आलोचकहरू। यिनीहरूको काम नै अरूमा खोट निकाल्नु हो। तपाईले जति राम्रो गरे पनि यिनीहरूले कुनै न कुनै कमजोरी खोजेरै छाड्छन्। यिनीहरूको आलोचनामा प्रतिक्रिया दिनु भनेको आगोमा घिउ थप्नु हो। नाटकबाजहरू। यिनीहरूको जीवनमा सधैँ कुनै न कुनै ड्रामा चलिरहेको हुन्छ। यिनीहरूले सानो कुरालाई पनि ठूलो बनाएर तपाईको ध्यान र सहानुभूति खिच्न खोज्छन्। अनावश्यक बहस। धर्म, राजनीति वा कुनै पनि यस्तो विषयमा बहस गर्नु जहाँ कसैले आफ्नो विचार बदल्नेवाला छैन, केवल ऊर्जाको बर्बादी हो। एक हाई भ्याल्यु व्यक्तिले हरेकलाई जवाफ दिएर आफूलाई प्रमाणित गर्दैन। ऊ आफ्नो ऊर्जा कहाँ लगानी गर्ने भन्ने कुरामा अत्यन्त सचेत हुन्छ। जब तपाईँ आफ्नो ऊर्जालाई सही ठाउँमा, आफ्नो विकास, आफ्नो शान्ति र आफ्नो सपनामा लगानी गर्न थाल्नुहुन्छ, तपाईको जीवनमा चमत्कार हुन थाल्छ। तपाईको सफलताको चमक यति तेज हुन्छ कि आलोचकहरूको आवाज त्यसमा आफै हराएर जान थाल्छ। याद राख्नुहोस्, तपाईको ध्यान जहाँ जान्छ, तपाईको ऊर्जा त्यहीँ बग्छ। आफ्नो ऊर्जालाई फोहोरमा होइन, खजानामा लगाउनुहोस्।
दोस्रो सूत्र, भावनात्मक लगानीको सिद्धान्त, the principle of emotional investment, the gardener's approach. हाम्रा सम्बन्धहरू पनि एउटा बगैँचा जस्तै हुन् र तपाईँ त्यो बगैँचाको माली हो। तपाईँको समय, भावना, विश्वास र प्रयास त्यो पानी र मल हो जसले सम्बन्धको बिरुवालाई हुर्काउँछ। तर धेरैजसो मानिसहरू एउटा ठूलो गल्ती गर्छन्। उनीहरूले आफ्नो सबैभन्दा राम्रो मल र सबैभन्दा धेरै पानी त्यो बिरुवामा हाल्छन् जो मरिसकेको छ, जसले फल दिइरहेको छैन वा जसले बदलामा काँडा मात्र दिइरहेको छ। उनीहरूलाई लाग्छ, सायद मैले अझै धेरै पानी हाले भने यो बिरुवा फेरि हरियो हुन्छ। तर सत्य यो हो कि मरेको बिरुवामा जतिसुकै पानी हाले पनि त्यो कहिले जीवित हुँदैन। बरु तपाईँको बहुमूल्य पानी र मल मात्र बर्बाद हुन्छ। हाई भ्याल्यु व्यक्ति एक बुद्धिमानी माली हो। उसलाई थाहा छ कुन बिरुवामा लगानी गर्दा त्यसले मिठो फल दिन्छ र कुन बिरुवालाई बगैँचाबाट हटाउनु नै बुद्धिमानी हो। मनोविज्ञानको कम उपलब्धताको सिद्धान्त, the principle of scarcity principle. मनोविज्ञानमा एउटा सिद्धान्त छ, स्केयरसिटी प्रिन्सिपल। यसले भन्छ, जुन कुरा दुर्लभ र पाउन गाह्रो हुन्छ, मानिसहरूले त्यसलाई बढी मूल्यवान ठान्छन्। यो सिद्धान्त मानवीय सम्बन्धमा पनि ठ्याक्कै लागू हुन्छ। जब तपाईँ कसैको लागि हर समय उपलब्ध हुनुहुन्छ, जब तपाईँले आफ्नो सबै काम छोडेर उसको एउटा कलमा दौडिनुहुन्छ, जब तपाईँले आफ्नो आत्मसम्मानलाई दाउमा राखेर उसलाई मनाउन जानुहुन्छ, तपाईँले अप्रत्यक्ष रूपमा उसलाई यो सन्देश दिइरहनु भएको हुन्छ, मेरो समय र भावनाको कुनै मूल्य छैन, म सधैँ उपलब्ध छु। तपाईँ दुर्लभ होइन, सामान्य बन्नुहुन्छ र मानिसहरू सामान्य कुराको कदर गर्दैनन्। तर जब तपाईँ आफ्नो जीवनमा व्यस्त हुनुहुन्छ, जब तपाईँ आफ्नो लक्ष्यलाई प्राथमिकता दिनुहुन्छ र जब तपाईँले आफ्नो समय र भावनाको लगानी त्यहाँ मात्र गर्नुहुन्छ जहाँबाट सम्मान र महत्त्वको प्रतिफल आउँछ, तपाईँ दुर्लभ बन्नुहुन्छ। तपाईँको थोरै समय पाउनु पनि उनीहरूको लागि विशेष बन्छ। सम्बन्धको अडिट, रिलेसनसिप अडिट। आफ्नो जीवनका महत्त्वपूर्ण सम्बन्धहरूलाई हेर्नुहोस् र आफैलाई केही प्रश्न सोध्नुहोस्। लगानीको प्रतिपात के हो? के म यो सम्बन्धमा 80% लगानी गरिरहेको छु र बदलामा 20% मात्र पाइरहेको छु? यो सम्बन्धले मलाई कस्तो महसुस गराउँछ? के यो सम्बन्धले मलाई ऊर्जावान, प्रेरित र खुसी महसुस गराउँछ वा थकित, निराश र दुखी? के मेरो अनुपस्थिति महसुस हुन्छ? यदि म केही दिनको लागि सम्पर्कबाट टाढा भएँ भने के त्यो व्यक्तिले मलाई खोज्छ वा उसलाई कुनै फरक पर्दैन? यो अडिटले तपाईँलाई स्पष्ट पार्नेछ कि कुन सम्बन्धहरू तपाईँको स्वस्थ बिरुवा हुन् र कुन मरेका बिरुवा। यदि तपाईँ कुनै सम्बन्धमा एकतर्फी लगानी गरिरहनु भएको छ भने तुरुन्तै सबै लगानी बन्द नगर्नुहोस्, तर आफ्नो लगानीलाई 70%बाट घटाएर 50%मा ल्याउनुहोस्। तुरुन्तै मेसेजको रिप्लाई नगर्नुहोस्। सधैँ भेट्नको लागि तपाईँ नै योजना नबनाउनुहोस्। अर्को व्यक्तिलाई पनि प्रयास गर्न दिनुहोस्। जब तपाईँ अलिकति पछाडि हट्नुहुन्छ, दुई मध्ये एउटा कुरा हुन्छ। यदि त्यो व्यक्तिले तपाईँको मूल्य बुझेको छ भने उसले तपाईँको दूरी महसुस गर्नेछ र सम्बन्धलाई सन्तुलनमा ल्याउन आफ्नो तर्फबाट प्रयास बढाउनेछ। तर यदि उसलाई तपाईँको कुनै मतलब छैन भने उसले यो दूरीलाई याद पनि गर्ने छैन वा झन टाढा हुनेछ। दोस्रो अवस्थामा तपाईँले आफ्नो जवाफ पाउनुभयो, यो एउटा मरेको बिरुवा हो। यसमा अब थप पानी हाल्नु भनेको आफ्नो आत्मसम्मानलाई मार्नु हो। यस्तो सम्बन्धबाट शान्तिपूर्ण बाहिर निस्कनु नै हाई भ्याल्यु निर्णय हो। हाई भ्याल्यु व्यक्ति आफ्नो भावनात्मक लगानी कहाँ गर्ने भन्ने कुरामा अत्यन्तै रणनीतिक हुन्छ। ऊ प्रेम र दया देखाउँछ, तर आफ्नो आत्मसम्मानको मूल्यमा होइन। ऊ सम्बन्धलाई भिख माग्दैन, ऊ सम्बन्धलाई आकर्षित गर्छ। जब तपाईँ एक बुद्धिमानी माली बन्नुहुन्छ र आफ्नो ऊर्जा सही बिरुवामा मात्र लगाउनुहुन्छ, तपाईँको जीवनको बगैँचा सुन्दर र फलदार फूलहरूले भरिनेछ। याद राख्नुहोस्, जो तपाईँको बगैँचामा फूल फुलाउन मद्दत गर्दैन, उसलाई तपाईँको बगैँचामा काँडा बन्ने अधिकार पनि छैन। तेस्रो सूत्र, आफ्नो मञ्च, आफ्ना दर्शक। Your stage, your audience, the rockstar philosophy. कल्पना गर्नुहोस्, तपाईँ आफ्नो जीवनको मञ्चमा उभिएको एक कलाकार हो। तपाईँको जीवन, तपाईँको निर्णय, तपाईँको स्टाइल, त्यो तपाईँको कला हो, तपाईँको सङ्गीत हो। अब एक औसत कलाकारले के गर्छ? ऊ स्टेजमा जानु अघि दर्शकहरूलाई सोध्छ, हजुर तपाईँलाई कस्तो गीत मनपर्छ, पप, रक वा लोक? ऊ सबैलाई खुसी पार्न खोज्छ र यही प्रक्रियामा ऊ आफ्नो औसलिकता गुमाउँछ। उसको सङ्गीतमा कुनै आत्मा हुँदैन। ऊ कसैको मन परेको कलाकार बन्दैन। ऊ केवल पृष्ठभूमिमा बज्ने एउटा सामान्य धुन बन्छ। तर एक रकस्टार, एक हाई भ्याल्यु कलाकार यस्तो गर्दैन। उसले आफ्नो भित्रको आवाज सुन्छ। उसले त्यो सङ्गीत बनाउँछ जसमा उसको आत्माको आवाज हुन्छ, चाहे त्यो कसैलाई मन परोस् वा नपरोस्। ऊ आफ्नो 100% औसलिकताका साथ स्टेजमा जान्छ र चमत्कार के हुन्छ भने उसको त्यो औसलिकता, त्यो आत्मविश्वास र त्यो निडरताले नै उसको लागि सही दर्शकहरूलाई आकर्षित गर्छ। जसलाई उसको सङ्गीत मनपर्छ, उनीहरू साधारण दर्शक मात्र रहँदैनन्, उनीहरू फ्यान बन्छन्। मनोविज्ञानको स्पटलाइट इफेक्ट। हामीमध्ये धेरैजसो स्पटलाइट इफेक्टको शिकार हुन्छौँ। हामीलाई लाग्छ कि हामीमाथि सधैँ एउटा स्पटलाइट छ र संसारका सबै मानिसहरूले हाम्रो हरेक गल्ती, हरेक कमी र हरेक निर्णयलाई निहालिरहेका छन्। मानिसहरूले के भन्लान् भन्ने डर यही मनोविज्ञानबाट जन्मिन्छ। तर सत्य के हो भने कसैसँग तपाईँको बारेमा सोच्ने फुर्सद छैन। सबैजना आफ्नो जीवनको मञ्चमा आफ्नै स्पटलाइट मुनि रहेका छन्। तपाईँले के लगाउनुभयो, के भन्नुभयो वा के गर्नुभयो भन्ने कुरा मानिसहरूले 5 मिनटमा बिर्सिन्छन्। एक हाई भ्याल्यु व्यक्तिले यो सत्यलाई बुझेको हुन्छ। त्यसैले ऊ अरूको काल्पनिक स्पटलाइटबाट बाहिर निस्केर आफ्नो वास्तविक स्पटलाइटमा बाँच्न थाल्छ। तपाईँ संसारका 8 अर्ब मानिसहरूलाई खुसी पार्न सक्नुहुन्न र पार्नु पनि हुँदैन। तपाईँको लक्ष्य भनेको आफ्नो कोर अडियन्स, ती 5-10 जना मानिस जसले तपाईँलाई तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै स्वीकार गर्छन्, लाई चिन्नु र उनीहरूसँग गहिरो सम्बन्ध बनाउनु हो। यो तपाईँको परिवार, सच्चा साथीहरू वा तपाईँको गुरु हुन सक्छन्। यिनीहरूको विचार महत्त्वपूर्ण छ। बाँकी संसार केवल भिड हो र भिडको आवाज सुनेर रकस्टारले आफ्नो गीत बदल्दैन। सबैलाई खुसी पार्ने सबैभन्दा ठूलो बाधा हो नाइ भन्न नसक्नु। नाइ भन्नु भनेको असभ्य हुनु होइन। यो आफ्नो समय, आफ्नो ऊर्जा र आफ्नो प्राथमिकताको सम्मान गर्नु हो। के तिमी मेरो लागि यो काम गरिदिन्छौ? औसत जवाफ, हुन्छ, भित्रैबाट इच्छा नभए पनि। हाई भ्याल्यु जवाफ, मलाई सोधेकोमा धन्यवाद, तर अहिले मेरो प्राथमिकतामा अरू कामहरू छन्, त्यसैले म यो गर्न सक्दिनँ। यो स्पष्ट, इमान्दार र सम्मानजनक छ। जसले तपाईँको नाइलाई सम्मान गर्न सक्दैन, ऊ तपाईँको होको पनि लायक छैन। हाई भ्याल्यु व्यक्ति अरूको अपेक्षाको कैदी बनेर बाँच्दैन। ऊ आफ्नो जीवनको लेखक, निर्देशक र कलाकार आफै हो। ऊ आफ्नो औसलिकतालाई डर बिना व्यक्त गर्छ र यही औसलिकताको चुम्बकले उसको जीवनमा सही मानिसहरू र सही अवसरहरूलाई आकर्षित गर्छ। याद राख्नुहोस्, भिडलाई पछ्याएर तपाईँ भिडमै हराउनुहुन्छ। आफ्नो बाटो आफै बनाउनुहोस्, दुनियाँ तपाईँलाई पछ्याउन आउनेछ।
चौथो सूत्र, डाटा र फोहोरको भिन्नता। Filter the data, not the garbage. The chief data officer approach. आजको डिजिटल युगमा हामी जानकारीको बाढीमा बाँचिरहेका छौँ। हरेक दिन हामीमाथि हजारौं विचार, राय र आलोचनाहरू प्रहार हुन्छन्, सामाजिक सञ्जाल, नवचार र वरपरका मानिसहरूबाट। एउटा औसत व्यक्तिले यो सबै जानकारीलाई आफ्नो दिमागमा बिना कुनै फिल्टर पस्न दिन्छ। कसैले उसको आलोचना गर्यो, उसले त्यसलाई व्यक्तिगत आक्रमण ठान्छ र दुखी हुन्छ। कसैले प्रशंसा गर्यो, ऊ फुलेर आकाशमा पुग्छ। उसको भावनात्मक अवस्था अरूको हातमा भएको रिमोट कन्ट्रोल जस्तै हुन्छ। तर एउटा हाई भ्याल्यु व्यक्ति आफ्नो जीवनको चिफ डाटा अफिसर, CDO हो। उसलाई थाहा छ, उसले प्राप्त गर्ने हरेक जानकारी डाटा होइन, त्यसमा धेरै फोहोर पनि मिसिएको हुन्छ। उसको काम भनेको त्यो फोहोरबाट काम लाग्ने डाटालाई छुट्याउनु हो, जसले उसलाई अझ राम्रो बन्न मद्दत गर्छ। आलोचना फिल्टर गर्ने फ्रेमवर्क।
जब पनि तपाईले कुनै आलोचना वा नकारात्मक टिप्पणीको सामना गर्नुहुन्छ, त्यसलाई आफ्नो मनमा लिनुभन्दा अगाडि यो तीन चरणको फिल्टरबाट गुजार्नुहोस्। फिल्टर 1, स्रोत, the source. यो कसले भनिरहेको छ? के यो व्यक्ति मेरो क्षेत्रमा मभन्दा धेरै अनुभवी र सफल छ? के उसले मेरो भलो चाहन्छ? के उसको नियत मलाई सुधार्ने हो वा केवल होच्याउने? के यो व्यक्ति आफ्नो जीवनमा खुसी र सफल छ? दुखी र असफल मानिसहरूले प्राय अरूलाई आफू जस्तै बनाउन खोज्छन्। यदि आलोचना यो प्रश्नहरूमा खरो उत्रदैन भने यो फोहोर हो। यसलाई तुरुन्तै आफ्नो दिमागको रिसाइकल बिनमा फ्याँकिदिनुहोस्। फिल्टर 2, नियत, the intent. यो किन भनिएको हो? के यो रचनात्मक आलोचना, कन्स्ट्रक्टिभ क्रिटिसिजम हो जसले मलाई मेरो कमजोरी सुधार्न मद्दत गर्छ? उदाहरणको लागि, तपाईको प्रस्तुति राम्रो थियो, तर यदि तपाईले अलिकता तथ्याङ्क पनि समावेश गर्नुभएको भए अझै प्रभावकारी हुन्थ्यो। वा यो विनाशकारी आलोचना, डिस्ट्रक्टिभ क्रिटिसिजम हो जसको उद्देश्य केवल मलाई तल झार्नु हो? रचनात्मक आलोचना एउटा उपहार हो, त्यसलाई स्वीकार गर्नुहोस्। विनाशकारी आलोचना विष हो, त्यसबाट 100 कोस टाढा रहनुहोस्। फिल्टर 3, सामग्री। के भनिएको छ? स्रोत र नियत सही भए पनि के भनिएको कुरामा केही सत्यता छ? के यो आलोचनाले मेरो कुनै ब्लाइन्ड स्पटलाई औँल्याइरहेको छ? आफूले नदेख्ने कमजोरीलाई औँल्याइरहेको छ? के म यो प्रतिक्रियालाई प्रयोग गरेर आफूलाई अझ राम्रो बनाउन सक्छु? यदि जवाफ हो छ भने त्यो आलोचनालाई आफ्नो अहंकारलाई पन्छ्याएर स्वीकार गर्नुहोस्। त्यो डाटा हो। तर आलोचना केवल एउटा व्यक्तिको व्यक्तिगत राय वा पूर्वाग्रहमा आधारित छ भने त्यो फोहोर हो। बाहिरी संसारको आलोचना भन्दा पनि बढी खतरनाक हाम्रो भित्री आलोचक, इनर क्रिटिक हुन्छ। त्यो हाम्रो दिमागभित्रको आवाज जसले सधैँ भन्छ, तिमी पर्याप्त राम्रो छैनौ, तिमी असफल हुनेछौ। आफ्नो भित्री आलोचकलाई एउटा नाम दिनुहोस्, जस्तै मिस्टर पर्फेक्सनिस्ट वा डरपोक राम। यसले त्यो आवाजलाई तपाईको पहिचानबाट अलग गर्छ। जब त्यो आवाज बोल्न थाल्छ, त्यसलाई सुन्नुहोस्, तर त्यसको कुरामा विश्वास नगर्नुहोस्। भन्नुहोस्, ए डरपोक राम, तिमी फेरि आयौ? तिम्रो चिन्ताको लागि धन्यवाद, तर यो काम म आफै सम्हाल्छु। आफ्नो सफलताहरूलाई लेख्नुहोस्। जब भित्री आलोचकले तपाईलाई आफ्नो असफलताहरू सम्झाउँछ, त्यो लिस्ट पढेर आफ्नो सफलताहरू सम्झनुहोस्। हाई भेल्यु व्यक्तिले अरूको विचारलाई आफ्नो वास्तविकता बन्न दिँदैन। ऊ भावनात्मक रूपमा प्रतिक्रिया दिनुको सट्टा तार्किक रूपमा विश्लेषण गर्छ। उसले रचनात्मक आलोचनालाई आफ्नो विकासको लागि प्रयोग गर्छ र विनाशकारी आलोचनालाई बेवास्ता गर्छ। ऊ अरूको रिमोट कन्ट्रोलबाट होइन, आफ्नो भित्री विवेकबाट चल्छ। याद राख्नुहोस्, यदि तपाईँ हरेक भुक्ने कुकुरलाई ढुङ्गा हान्न थाल्नुभयो भने तपाईँ कहिल्यै पनि आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्न। पाँचौं सूत्र, जीवनको software upgrade, the software upgrade of life, embracing your evolution. तपाईको जीवन र तपाईको व्यक्तित्व एउटा अपरेटिङ सिस्टम जस्तै हो। जब तपाईँ जन्मनुहुन्छ, तपाईँ भर्जन 1.0 हुनुहुन्छ। समय, अनुभव र ज्ञानले तपाईलाई अपग्रेड गर्दै लैजान्छ, भर्जन 2.0, भर्जन 3.0 र यस्तै। एउटा हाई भ्यालु व्यक्ति सधैँ आफूलाई अपग्रेड गरिरहेको हुन्छ। उसले नयाँ किताबहरू पढेर, नयाँ सिपहरू सिकेर र आफ्नो सोचको दायरा फराकिलो बनाएर आफ्नो सफ्टवेयरलाई निरन्तर अपडेट गर्छ। तर यहाँ एउटा समस्या छ। जब तपाईँ आफूलाई अपग्रेड गर्नुहुन्छ, तपाईको जीवनका केही पुराना एप्स, अर्थात् केही पुराना साथीहरू, सम्बन्ध र बानीहरू तपाईको नयाँ अपरेटिङ सिस्टमसँग इनकम्प्याटिबल अर्थात् असङ्गत हुन थाल्छन्। जब तपाईँ बिहान 5 बजे उठेर आफ्नो लक्ष्यको लागि काम गर्न थाल्नुहुन्छ, राति 2 बजेसम्म पार्टी गर्ने साथीहरू असङ्गत हुन थाल्छन्। जब तपाईँ आफ्नो स्वास्थ्यको बारेमा सचेत हुनुहुन्छ, जङ्क फुड खाने बानी असङ्गत हुन थाल्छ। जब तपाईँ पोजिटिभ र ठूलो सोच्न थाल्नुहुन्छ, सधैँ गुनासो गर्ने र नकारात्मक कुरा गर्ने मानिसहरू असङ्गत हुन थाल्छन्। यस्तो बेलामा ती पुराना एप्सले तपाईलाई रोक्न खोज्छन्। उनीहरूले भन्छन्, तिमी त साह्रै बदलियौ, पहिले कति रमाइलो थियो, तिमी त बोरिङ भयौ, तिमीमा घमण्ड आयो। यो उनीहरूको तपाईलाई पुरानै भर्जनमा फर्काउने प्रयास हो। किन?
किनभने तपाईको अपग्रेडले उनीहरूको आउटडेटेड जीवनशैलीमाथि प्रश्न खडा गर्छ। तपाईको विकासले उनीहरूको स्थिरतालाई चुनौती दिन्छ। विकासको पीडा, the pain of growth. लार्भाबाट पुतली बन्ने प्रक्रिया अत्यन्तै पीडादायी हुन्छ। पुतलीले आफ्नो पुरानो खोललाई च्यारेर बाहिर निस्कनुपर्छ। यदि उसले त्यो पीडा सहेन र खोलभित्रै बस्ने निर्णय गर्यो भने ऊ कहिल्यै उड्न सक्दैन। त्यस्तै व्यक्तिगत विकासको प्रक्रिया पनि पीडादायी हुन सक्छ। तपाईले आफ्ना केही पुराना विश्वासहरू, बानीहरू र कहिलेकाहीँ मानिसहरूलाई पनि पछाडि छोड्नुपर्ने हुन सक्छ। यो सजिलो हुँदैन, तर यो आवश्यक छ। आफ्नो विकासको लागि कहिल्यै दोषी महसुस नगर्नुहोस्। तपाईँ कसैलाई धोका दिइरहनु भएको छैन। तपाईँ केवल आफ्नो बेस्ट भर्जन बनिरहनु भएको छ। तपाईले आफ्नो नयाँ अपरेटिङ सिस्टमको बारेमा पुराना एप्सहरूलाई सम्झाउन सक्नुहुन्न, उनीहरूले बुझ्दैनन्। बहस गरेर आफ्नो ऊर्जा व्यर्थ नगर्नुहोस्, केवल मुस्कुराउनुहोस् र आफ्नो बाटोमा अगाडि बढ्नुहोस्। आफ्नो नयाँ भर्जनसँग मिल्ने मानिसहरूको सङ्गत खोज्नुहोस्। त्यस्ता मानिसहरूको सङ्गत गर्नुहोस् जो तपाईलाई प्रेरित गर्छन्, जो तपाईको विकासमा खुसी हुन्छन् र जो आफै पनि निरन्तर अपग्रेड भइरहेका छन्। हाई भ्याल्यु व्यक्ति आफ्नो विकाससँग डराउँदैन, न त त्यसको लागि कसैसँग माफी माग्छ। उसले बुझेको हुन्छ कि विकासको नियम नै यही हो, पुरानोलाई छोड्नु र नयाँलाई अपनाउनु। जब तपाईँ आफ्नो अपग्रेडलाई पूर्ण रूपमा स्वीकार गर्नुहुन्छ, तपाईँ ती मानिसहरूलाई आकर्षित गर्नुहुनेछ जो तपाईको वर्तमान र भविष्यको लागि बनेका छन्, अतीतको लागि होइन। याद राख्नुहोस्, यदि तपाईँ उड्न चाहनुहुन्छ भने तपाईले ती चिजहरूलाई छोड्नै पर्छ जो तपाईलाई तल टानिरहेको छ।
छैटौं सूत्र, आकर्षणको केन्द्र बन्नुहोस्, ग्रह होइन। Become the center of gravity, not a planet, the sun philosophy. हाम्रो सौर्यमण्डलको संरचनालाई हेर्नुहोस्। सूर्य कहिले पनि पृथ्वी वा मङ्गल ग्रहको पछि लाग्दैन। ऊ आफ्नो ठाउँमा स्थिर छ, आफ्नो आणविक ऊर्जाले जलिरहेको छ र आफ्नो अपार गुरुत्वाकर्षणले सबै ग्रहहरूलाई आफ्नो कक्षामा बाँधेर राखेको छ। ग्रहहरूसँग सूर्यको वरिपरि घुम्नुको विकल्प नै छैन। धेरैजसो मानिसहरू आफ्नो जीवनमा ग्रह बनेर बाँच्छन्। उनीहरू अरू मानिसहरू, जागिर पार्टनर, साथीहरूको वरिपरि घुम्छन्, उनीहरूको स्वीकृति, उनीहरूको ध्यान र उनीहरूको समयको लागि। उनीहरूको खुसी र मूल्यको केन्द्र उनीहरू आफै हुँदैनन्, अरू कोही हुन्छ। यदि त्यो सूर्य उनीहरूको जीवनबाट हट्यो भने उनीहरू अँध्यारो र दिशाहीन अन्तरिक्षमा हराउँछन्। तर एक हाई भ्याल्यु व्यक्ति ग्रह बन्दैन, ऊ सूर्य बन्छ। ऊ अरूको वरिपरि घुम्दैन, बरु ऊ आफ्नो जीवनको केन्द्रमा आफ्नो मिसनलाई राख्छ र त्यसलाई आफ्नो सम्पूर्ण ऊर्जा र जोशले जलाउँछ। उसको त्यो आगो, त्यो चमक र त्यो गुरुत्वाकर्षण यति शक्तिशाली हुन्छ कि सही मानिसहरू, सही अवसरहरू र सही स्रोतहरू ग्रह जस्तै उसको कक्षामा आफै खिचिन्छन्। आफ्नो जीवनको सूर्य बन्नुको लागि तपाईले तीन तहमा काम गर्नुपर्छ। एक, भित्री तह, तपाईको mission, your mission, the core. तपाईको मिसन भनेको तपाईको किन हो, तपाई यो पृथ्वीमा के गर्न जन्मनु भएको हो, तपाईको सबैभन्दा ठूलो जोश के हो, तपाई संसारमा कस्तो प्रभाव छोड्न चाहनुहुन्छ। यो पैसा कमाउनु वा सफल हुनुभन्दा धेरै गहिरो कुरा हो। यो तपाईको उद्देश्य हो। जब तपाई आफ्नो मिसनमा काम गरिरहनु भएको हुन्छ, तपाईलाई अरूको स्वीकृति चाहिँदैन, किनभने तपाई आफ्नो कामबाटै सन्तुष्ट हुनुहुन्छ। आफैलाई सोध्नुहोस्, यदि मसँग संसारको सबै पैसा र समय हुँदा हो र मैले सफल हुनुपर्ने कुनै डर नहुँदा हो त म कुन एउटा काम गर्थेँ? 5 वाइज टेक्निक प्रयोग गर्नुहोस्। आफ्नो लक्ष्य लिनुहोस् र आफैलाई 5 पटक किन सोध्नुहोस्। उदाहरण, म सफल बन्न चाहन्छु। किन? किनभने म आर्थिक रूपमा स्वतन्त्र हुन चाहन्छु। किन? यो अभ्यासले तपाईलाई तपाईको भित्री प्रेरणासम्म पुर्याउँछ। 2. मध्य तह, तपाईको दक्षता, your mastery, the radiative zone. तपाईको मिसनलाई वास्तविकतामा बदल्नको लागि चाहिने सीप र ज्ञान नै तपाईको दक्षता हो। सूर्यले हाइड्रोजनलाई हिलियममा बदलेर ऊर्जा उत्पादन गरे जस्तै तपाईले आफ्नो समय र प्रयासलाई सीपमा बदलेर आफ्नो मूल्य बढाउनुहुन्छ। आफ्नो क्षेत्रमा यति राम्रो बन्नुहोस् कि मानिसहरूले तपाईलाई बेवास्ता गर्न नसकुन्। 3. तपाईको व्यक्तित्व, your character, the corona. यो तपाईको बाहिरी चमक हो, तपाईको आत्मविश्वास, तपाईको अनुशासन, तपाईको शारीरिक भाषा, तपाईको सञ्चार शैली र तपाईको इमान्दारिता। जब तपाई आफ्नो मिसनमा स्पष्ट हुनुहुन्छ र आफ्नो दक्षतामा निपुण हुनुहुन्छ, यो आत्मविश्वास तपाईको व्यक्तित्वमा आफै झल्किन्छ।
हाई भ्याल्यु व्यक्ति अरूको ध्यान खोज्दैन, ऊ ध्यानको केन्द्र बन्छ। ऊ अरूको पछि लाग्दैन, ऊ आफ्नो मिसनको पछि लाग्छ। जब तपाईँ आफ्नो जीवनको सूर्य बन्नुहुन्छ, तपाईलाई कसैलाई इग्नोर गर्नु पर्दैन। तपाईँको गुरुत्वाकर्षणले नै तपाईँको जीवनमा सही मानिसहरूलाई राख्छ र गलत मानिसहरूलाई बाहिर फ्याँकिदिन्छ। याद राख्नुहोस्, मानिसहरूको पछि लाग्न छोड्नुहोस्, आफ्नो सपनाको पछि लाग्नुहोस्। सही मानिसहरू तपाईँको यात्रामा आफै भेटिनेछन्। हामीले यो यात्राको सुरुवातमा दुईटा चित्र देखेका थियौँ, एउटा सेलको ट्याग लागेको सामान र अर्को म्युजियममा राखिएको अमूल्य हिरा। आज हामीले सिकेका यी छवटा शक्तिशाली सूत्रहरू: 1. आफ्नो ऊर्जाको बजेट बनाउनु। 2. भावनात्मक लगानीमा बुद्धिमान हुनु। 3. आफ्नो मौलिक सङ्गीतमा नाच्नु। 4. आलोचनालाई फिल्टर गर्नु। 5. आफ्नो विकासलाई स्वीकार गर्नु र 6. आफ्नो जीवनको सूर्य बन्नु। यी केवल सल्लाहका टुक्राहरू होइनन्, यी त्यो रूपान्तरणको प्रक्रिया हुन् जसले तपाईलाई त्यो सेलको थुप्रोबाट उठाएर म्युजियमको त्यो विशेष स्थानमा स्थापित गर्छ। इग्नोर गर्नु एक मौलिक प्रतिक्रिया हो, तर हाई भ्याल्यु बन्नु एउटा स्थायी जीवनशैली हो। यो अरूलाई देखाउनुको लागि होइन, यो आफ्नो आत्मसम्मानको लागि हो। यो अरूलाई नियन्त्रण गर्नुको लागि होइन, यो आफ्नो जीवनलाई नियन्त्रण गर्नुको लागि हो। जब तपाईँ